नमस्कार। सारा सिक्किमको पञ्चायत सर, पञ्चायत म्याडमहरूलाई चाहिँ तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा हो। हिजो मिस्टर जोजोलाई सोरेङ थानामा एफआइआर भएको छ। हिजो कारणवश म सिलगढी जानुले गर्दाखेरि राति मात्रै आइपुगेँ। आज म 10 बजे एटेन्ड गर्छु थानामा है। र तपाईँहरूको ग्रुपमा मैले के भन्नु आएको भने तपाईँहरूको ग्रुपमा हिजो पनि सोरेङ थानाबाट हाम्रो सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको पञ्चायतहरूले है, पञ्चायत सर, पञ्चायत म्याडमहरूले चाहिँ एउटा तपाईँहरूलाई एउटा अपिल गर्नुभएको होला उहाँहरूको ग्रुपबाट फेरि है, कि सबै सारा सिक्किमको पञ्चायतले चाहिँ मिस्टर जोजोको नाममा एफआइआर गर्नुपर्छ अनि सबै थाना थानामा एफआइआर गरिदिया जाओस् भनेर हाम्रो सोरेङ बजारको भनौँ, साँडे सोरेङ डाँडा गाउँको भनौँ, हाम्रो टिभी सुब्बा दाजु बोल्नु भएको होला जस्तो लाग्यो मलाई है। मैले त्यो भिडियो यहाँ राख्नु चाहिनँ है, किनभने उहाँसँग चाहिँ मेरो परिवार, उहाँ चाहिँ मेरो परिवार जस्तो दाजु हो। पहिला हामी सँगै एउटा घरमै म उहाँहरूकै आफन्तको घरमा हुर्केको व्यक्ति हो मिस्टर जोजो। त्यसले गर्दाखेरि म उहाँको यहाँ फोटो राख्न चाहिनँ। उहाँको पनि परिवारहरू छ, उहाँको छोरीहरू छ, उहाँको छोरीले मलाई काका भनेर इज्जत गर्छ। त्यसले गर्दाखेरि म उहाँ बोलेको भिडियो म राख्न चाहिनँ। र म यहाँबाट सारा सिक्किमको पञ्चायतलाई म यति नै भन्न चाहन्छु, यदि मिस्टर जोजोले को गल्ती छ, कुनै पनि त्यस्तो एफआइआर गरिन्जेलसम्मको शब्द प्रयोग गरेको छ भने चाहिँ सारा सिक्किमको हाम्रो पञ्चायत सर, पञ्चायत म्याडमहरूले चाहिँ सारा सिक्किममै एफआइआर गर्नु भनेर म यहाँबाट भन्नु चाहन्छु तपाईँहरूलाई। आउँछ मिस्टर जोजो, एफआइआर मात्रै होइन, जेलै हाल्दा हुन्छ मिस्टर जोजोलाई। गएको पनि हो। यही आखिरीमा एसकेएम पार्टी आयो रे, एसकेएम पार्टीले नै मलाई 2020मा जेल पनि हालेकै हो, जेलको भात पनि खाएकै हो मिस्टर जोजो। तर आज चाहिँ मैले एउटा के अरे हाम्रो सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको चाहिँ मङसारी मगरजुङ जिपियुको चाहिँ एउटा के अरे च्यादरले बारेको है, हावाले उडाएर च्यादरले बारेको एउटा भगवान जस्तो सानो सानो नानी देख्दा, एकजना त्यो घरमा बहिनी देख्दाखेरि मेरो मन थामेन। घुम्दै जाँदाखेरि मैले त्यो भिडियो अपलोड गर्दाखेरि चाहिँ मलाई एकदमै मेरो चित्त दुख्यो, मन दुख्यो त्यो भिडियो देख्दाखेरि, त्यो अवस्थामा देख्दाखेरि, त्यो नानीहरू त्यो अवस्थामा देख्दाखेरि। अनि मैले त्यहाँ पनि फेरि हाम्रो मङसारी मगरजुङ जिपियुको पञ्चायतहरूले काम गरेन, जनताहरू लापत्ता पार्यो, पब्लिक लापत्ता पार्यो भनेको होइन, थिइनँ मैले, छुइनँ। त्यो भिडियो हेर्दा पनि हुन्छ। मैले खालि सिक्किम सरकार र हाम्रो डिपार्टमेन्टको अफसरहरूलाई मैले अपिल गरेको थिएँ, अनि पञ्चायतहरूलाई पनि मैले एउटा अपिल मात्रै गरेको थिएँ। त्यसमा नराम्रो शब्द कुनै पनि लाग्थेन है। तर त्यो भिडियो अपलोड भएको दिनदेखि चाहिँ यो प्रब्लम क्रिएट भएर गएको हो। विशेष गरेर हाम्रो मङसारी मगरजुङ जिपियुको हाम्रो पञ्चायत प्रेसिडेन्ट शेखर मान दाजुले गर्दाखेरि चाहिँ यो समस्या भएर गएको। म यहाँबाट भन्न चाहन्छु, यदि मिस्टर जोजोले चाहिँ एफआइआर गरिन्जेलसम्मको, जेल हालिन्जेलसम्मको चाहिँ शब्द प्रयोग गरेको छ, सारा सिक्किमको पञ्चायतहरूलाई चाहिँ शब्द प्रयोग गरेको छ भनेदेखि चाहिँ हो, तपाईँहरूले एफआइआर गर्नुहोस्, गर्नुहोस्। म त सब जग्गा कहाँ कहाँ एफआइआर गर्नुहुन्छ, मिस्टर जोजो एटेन्ड गर्छ। अनि मिस्टर जोजोलाई चाहिँ सबै कुरो याद पनि भएको छ, कसले चाहिँ पञ्चायतहरूलाई दबदबो गर्दैछ, कसले चाहिँ एफआइआर गर्नु लागेको छ है, पार्टीको मान्छे को को इन्भल्भ भएको छ, सबै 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 कुरा चाहिँ मिस्टर जोजोलाई याद छ है। दुधको साँची बिरालो नहुनु होला हाम्रो पार्टीकोहरू पनि, मलाई सबै कुरा याद भएको छ। मिस्टर जोजोले पनि समय मात्रै पर्खेर बसेको छ। सब खुलासा हुन्छ, सब खुलासा हुन्छ। यो हाम्रो सारा सिक्किमको जनतालाई चाहिँ म अगाडि ल्याउँछु यो कुराहरू। मैले अहिलेसम्म 2020मा मलाई एसकेएम पार्टीले जेल हाल्यो है, र मैले सबै कुरो बिर्सेर त्यति बेला पनि हावाको कुरामा 2013को कुरा निकालेर चाहिँ मलाई 2020मा जेल हाल्यो। तर मैले सबै कुरो बिर्सेर 2022मा मैले जोइन गरेर चाहिँ एसकेएम पार्टीमा जोइन गरेर चाहिँ मैले सेक्री सघाएको, पार्टीमा सेक्री दिएर सघाएको। अनि आज त्यो पार्टीमा सेक्रिफाइस सघाएको, दाजुभाइसँग नराम्रो भएर, फ्यामिलीसँग नराम्रो भई भई सघाएको नतिजा चाहिँ आज मिस्टर जोजोले यो भोग्नु पर्दैछ। अनि म यहाँबाट सिधा सादी म गोले साहबलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले हाम्रो सोरेङ च्याखुङको झोले चम्चेको मात्रै कुरा नसुन्नुहोस्। म यहाँबाट भन्न चाहन्छु, मिस्टर जोजोले केही पनि गल्ती गरेको छ, पार्टीलाई बदनाम हुने काम गरेको छ, नेतालाई बदनाम हुने काम गरेको छ, हाम्रो सोरेङ च्याखुङको एमएलए साहबको बदनाम हुने काम गरेको छ भने चाहिँ मलाई डाइरेक्ट जेल हाल्दा हुन्छ, यहाँ गोली ठोक्दा हुन्छ बरु। तर कतिजना चाहिँ सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको कार्यकर्ता चाहिँ, पार्टीको कार्यकर्ताले चाहिँ पञ्चायतहरूलाई दबदबाउ गरेर चाहिँ मिस्टर जोजोलाई एफआइआर गर्नु लाउने।
याद छ, 2022देखि मिस्टर जोजोले सहेर आएको छ। 2022मा जसले मलाई जेल हालेको छ, जसले एफआइआर गरेको छ, त्यही मान्छेहरूले चाहिँ आज फेरि कतिजना पञ्चायतहरूलाई, सोरेङ च्याखुङको पञ्चायतहरूलाई पनि दबदबा गरेको छ, मलाई याद छ। अनि सारा सिक्किमको पञ्चायतहरूलाई म तपाईँहरूलाई यहाँबाट हात जोडेर भन्न चाहन्छु है, तपाईँहरूलाई पनि यदि पार्टीबाट, एसकेएम पार्टीको नेताहरूले, एसकेएम पार्टीको कार्यकर्ताहरूले, सिएलसी, बिएलसी, डब्लुएलसी, ओएसडी चेयरम्यानहरूले तपाईँहरूलाई दबदबा गर्दैछ र मिस्टर जोजोलाई चाहिँ एफआइआर गर्नै पर्छ भनेर भन्दैछ भने गर्नुहोस्, गरिदिनुहोस्। म त यहाँबाट हात जोडेर तपाईँहरूलाई भन्न चाहन्छु, आउँछ मिस्टर जोजो, जहाँ जहाँ एफआइआर हुन्छ त्यहाँ फेस गर्छ, तर मिस्टर जोजोको गल्ती चाहिँ निकाल्नु पर्यो। कुन चाहिँ शब्दले चाहिँ, के अरे, मिस्टर जोजोलाई चाहिँ एफआइआर गरिन्जेलसम्मको चाहिँ कुन चाहिँ शब्द प्रयोग गरेको छ पञ्चायतहरूलाई? मैले सारा सिक्किमको पञ्चायतहरू घर बनाएको बनाएकै, गरिब जनता हेरेको हेरेकै भनेको छु मैले। तर सारा सिक्किमको पञ्चायतलाई चाहिँ सबैजनालाई त मैले भनेको होइन नि त, कतिजना त छ नि त, एकजना मात्रै होइन नि त। घर बनाउने त घर त बनाइरहेको छ नि त पञ्चायतहरूले। अनि मैले त्यो सत्य कुरो चाहिँ राख्नु नपाउने? मलाई याद छ, पञ्चायतहरू पनि दबदबामा, तपाईँहरू दबदबामा परिरहेको छ कतिजना चाहिँ। तपाईँहरू पनि एकदमै पार्टीको ठुला ठुला ओहदामा रहने व्यक्तिहरूको, के अरे, दबदबामा, दबाउमा परिरहेको छन् भनेर म बुझ्छु। तर मिस्टर जोजो चाहिँ डराउनेवाला छैन, त्यति चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। हिजोको दिनमा पञ्चायतहरू, सारा सिक्किमको, के अरे, पञ्चायतहरूले कान खोलेर सुन्नुहोला तपाईँहरूले कि हिजोको दिनमा मिस्टर जोजो, यही मिस्टर जोजो हो कि पञ्चायतहरू भनेको चाहिँ इलेक्टेड पर्सन हो, उहाँहरूलाई चाहिँ पार्टीको कार्यकर्ताले चाहिँ कहिले पनि दबदबा दिनु हुँदैन। उहाँहरूलाई एकदमै स्वतन्त्र रूपमा काम गर्नु दिनुपर्छ। हाम्रो सारा सिक्किमको पञ्चायत सर, पञ्चायत म्याडमहरूलाई चाहिँ पार्टीको प्रेसरमा काम लाउनु हुँदैन, पार्टीको कार्यकर्ताले दबदबा गर्नु दिँदैन, उहाँ गर्नु हुँदैन। उहाँहरू चाहिँ एकदम स्वतन्त्र रूपमा काम गर्नु दिनुपर्छ उहाँहरूलाई। पार्टीको मान्छेले मात्रै बेसी दबदबा गर्दैछ भनेर आवाज उठाइदिने पनि मिस्टर जोजै हो सारा सिक्किमको पञ्चायतको लागि। अनि आज फेरि मिस्टर जोजोमाथि चाहिँ पञ्चायतहरू खन्निने हुन्छ तपाईँहरू भने, तपाईँलाई यहाँबाट एउटा कुरा भन्छु, सत्ता चाहिँ सधैँभरि बस्दैन। पञ्चायतहरू, हाम्रो सारा सिक्किमको पञ्चायतहरू पनि कान खोलेर सुन्नुहोला तपाईँहरू, सत्ता चाहिँ सधैँभरि बस्दैन, तर यो मिस्टर जोजो बोल्नु चाहिँ सधैँभरि बोल्छ, सधैँभरि बोलिरहन्छ। मिस्टर जोजोको चाहिँ सत्ता होइन यो। मिस्टर जोजो चाहिँ 5 वर्षको लागि होइन, त्यो पनि तपाईँहरूले सोच्नुहोस्। सत्ता हुँदाखेरि चाहिँ आज कसैको दबदबामा आएर तपाईँले मिस्टर जोजोको यो मुखमा ताला लाउने कोसिस गर्नुहुँदैछ कतिजना पञ्चायतहरूले। मिस्टर जोजो चाहिँ सत्तामा छैन, सधैँभरि मरिन्जेल बोल्छ मिस्टर जोजो। त्यो पनि म भन्न चाहन्छु। तपाईँहरू आज सत्तामा हुँदाखेरि सबै कुरो बिर्सेर, आफन्त बिर्सेर, गाउँले भाइहरू बिर्सेर चाहिँ तपाईँहरू आज एफआइआर गर्ने। अनि मलाई कुन चाहिँ शब्द प्रयोग गरेर चाहिँ मैले एफआइआर गरेको, के अरे, मैले मेरो नाममा एफआइआर गरिन्जेलसम्मको चाहिँ मैले कुन चाहिँ शब्द, के अरे, प्रयोग गरेको छु, त्यो सारा सिक्किमको पञ्चायतले पनि मलाई कमेन्टमा बताइदिँदा पनि हुन्छ। र म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू सबैजनालाई पार्टीबाट दबदबा परेको छ, के अरे, हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको ठुला ठुला ओहदामा रहने व्यक्तिहरूले तपाईँलाई दबदबा गरेको छ भने, एफआइआर गर्नु लाउँदैछ भने सारा सिक्किमको पञ्चायतहरूले एफआइआर गर्नुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। तर मिस्टर जोजोको चाहिँ एफआइआर गरिन्जेलसम्मको चाहिँ के गरेको छ, त्यहाँ के शब्द बोलेको छ, त्यो चाहिँ म देखाउन लाउँछु तपाईँहरूलाई। सारा सिक्किममा आज गोले सापलाई चाहिँ हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई चाहिँ कस्तो डरलाग्दो डरलाग्दो मुख छाड्ने व्यक्तिहरू छ सोसियल मिडियामा आएर। खोइ त्यहाँ त तपाईँहरूले कसैलाई के गर्नु सकेको छैन त। मिस्टर जोजोको पछाडि लाग्ने, एसकेएम पार्टीको कार्यकर्ताहरू पनि मिस्टर जोजोको पछाडि लाग्ने? नलाग्दा हुन्छ, मिस्टर जोजोलाई रोकेर रोक्नु सक्दैन। मैले बार बार मिटिङ, के अरे, मेरो सोसियल मिडियामा भनेको छु, यहाँ ठोक यहाँ, मिस्टर जोजो त कालो पट्टी बाँधेर आएको, ज्यान प्राण सब त्यागेर चाहिँ सोसियल मिडियामा आएको। सो एसकेएम पार्टीको कार्यकर्ताले टर्चर गरेर गरेर टर्चर गरेर गर्दा गर्दाखेरि चाहिँ आज मिस्टर जोजो चाहिँ, पूर्ण कुमार तामाङ चाहिँ मिस्टर जोजो बनेर चाहिँ बाध्यता बनेर चाहिँ सोसियल मिडियामा बोल्नु आउनु बाध्यता परेको। एसकेएम पार्टीको कार्यकर्ताले चाहिँ एकदमै बेसी टर्चर गर्दाखेरि चाहिँ आज के अरे, पूर्ण कुमार तामाङ चाहिँ, के अरे, मिस्टर जोजो बनेर बोल्नु कर परेको।
सिक्किमको हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई मैले केही भन्नु छैन, उहाँलाई म केही भन्नु छैन। उहाँले पनि मलाई कतिवटा गुणहरू लाएको छ, मलाई मनमै छ। हाम्रो सोरेङ च्याखुङको एमएलए साहब आदित्य गोलेज्यूलाई पनि मैले केही भन्नु छैन उहाँलाई पनि। उहाँले पनि मेरो कति कामहरू गरिदिनु भएको हो है, म मान्छु उहाँलाई पनि। अब गोले साहबलाई त म एकदमै, मैले एउटा पहिला भिडियो पनि निकालेको थिएँ, उहाँले कति कुरा त मलाई एकदमै, म उहाँलाई भगवान् जतिकै मान्छु हो, पक्का उहाँले गरिदिनु भएको हो है। अनि हाम्रो एमएलए साहबले पनि मलाई कति कुरा फोन टु फोन कामहरू गरिदिनु भएको है। तर एमएलए साहबदेखि मुनिको जोहरू छ नि, त्यो कार्यकर्ताको कारणले गर्दाखेरि चाहिँ आज मिस्टर जोजो सोसियल मिडियामा पूर्ण कुमार तामाङ चाहिँ मिस्टर जोजो बनेर आउनु बाध्यता बनाउने चाहिँ हाम्रो सोरेङ च्याखुङकै, के अरे, पार्टीको कार्यकर्ता, एसकेएम पार्टीको कार्यकर्ताले गर्दाखेरि बाध्यता बनेको छ। अनि पञ्चायतहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू पनि सही के हो, गलत के हो, तपाईँहरू चाहिँ मिनी अदालत हो। तपाईँहरू चाहिँ सोच्नुभयो भने र बुझ्नुभयो भने चाहिँ तपाईँहरू बुझ्नुभयो त, कुन चाहिँ मान्छेले सही काम गर्दैछ, कुन चाहिँ मान्छेले गलत काम गर्दैछ, त्यो चाहिँ तपाईँले छुट्याउन सक्नुपर्छ। कसैको दबदबामा आएर मिस्टर जोजोलाई एफआइआर गर्ने तपाईँहरू? मिस्टर जोजो बोल्नु छोड्नेवाला छैन, सबको भण्डाफोर पार्छु म। सोरेङ च्याखुङकोमा मात्रै कतिवटा घर बनाएको छ, म चाहिँ त्यो चाहिँ म भण्डाफोर पारिदिन्छु म। एफआइआर गर्ने मिस्टर जोजोलाई, मैले एफआइआर गरिन्जेलसम्मको चाहिँ के शब्द प्रयोग गरेँ? अनि तपाईँहरू पनि फेरि मलाई याद छ, तपाईँहरू पनि फेरि तपाईँहरू जसले मलाई एफआइआर गरेको छ, तपाईँहरूलाई पनि कसले दबाएको छ, तपाईँहरूलाई कसले आइडिया दिएको छ, सबै याद छ मलाई। अनि म यहाँबाट हाम्रो सोरेङ च्याखुङको पञ्चायतहरूलाई हिजो जसले तपाईँहरूले ग्रुपमा, तपाईँहरूले ग्रुप बाँधेर तपाईँहरूले बोलेर तपाईँहरूको सारा सिक्किमको ग्रुपमा तपाईँले एउटा अपलोड गर्नुभएको छ भिडियो कि मिस्टर जोजोलाई एफआइआर गर्नुपर्छ भनेर, जग्गा जग्गा एफआइआर गर्नुपर्छ भनेर। म यहाँबाट भन्न चाहन्छु, मेरो गल्ती छ भने तपाईँहरू किन ग्रुपमा भित्रभित्र पञ्चायतको ग्रुपमा मात्रै गर्नुहुन्छ? सोसियल मिडियामै प्रेस कन्फरेन्स गरेर गर्नुहोस्। मिस्टर जोजोलाई जेलै हाल्नुहोस्, फरक पर्दैन, तर गल्ती चाहिँ हुनु पर्यो मिस्टर जोजोको। के चाहिँ गरेको छु मैले त्यहाँ? प्रेस कन्फरेन्स गर्नुहोस् न, किन तपाईँहरूको ग्रुपमा मात्रै सर्कुलेट गर्नुहुन्छ त्यो भिडियोहरू भनेर यहाँबाट म भन्न चाहन्छु। र अन्तमा पनि म भन्न चाहन्छु, यदि मिस्टर जोजोले गलत गरेको छ, गलत शब्दले प्रयोग गरेको छ भनेदेखि सारा सिक्किमको पञ्चायत सर, पञ्चायत म्याडमहरूलाई के अरे म एफआइआर गर्नुहोस् तपाईँहरूले भनेर म भन्न चाहन्छु। तर सत्ता चाहिँ सधैँभर रहँदैन, त्यो चाहिँ पञ्चायतहरूले याद गर्नुहोला। मिस्टर जोजो चाहिँ कुनै सत्तामा छैन। मिस्टर जोजो इन्डिपेन्डेन्टली बोल्छ र सधैँभरि बोल्छ, यो चाहिँ याद गर्नुहोस् तपाईँहरूले। हवस्, धन्यवाद।